हेलो क्लास 10, तपाईँको एसईको लागि यो प्रश्न भनेको धेरै नै इम्पोर्टेन्ट छ है। अब यो प्रश्नमा हेर्नुहोस् त, यो प्रश्नमा तपाईँलाई सबभन्दा पहिले स्टेप के हो भन्दाखेरि नि दुवै बेसलाई सेम गर्नु पर्यो। सो दुवै बेसलाई हामी कसरी सेम गर्न सक्नुहुन्छ भन्दाखेरि अब हेर्नुहोस्, यो पावरलाई पनि मल्टिप्लाई फर्ममा लेख्नुपर्ने हुन्छ, मल्टिप्लाई फर्ममा लेख्नुपर्ने हुन्छ। किन? किनभने हामीले थ्री एक्स जुन एक्सको टर्म छ नि त्यसलाई सिङ्गल बाँड्नु पर्यो। अब हेर्नु यहाँ सिङ्गल भइसकेको छ र यो नाइनलाई के गर्नु, सानो बेस, यो दुइटाको बेसमा सानो कुन बेस हो? थ्री सानो हो नि त। थ्री र नाइनमा सानो को छ? थ्री छ। सो नाइनलाई पनि थ्रीको फर्ममा लेख्नु पर्यो र म यसरी लेख्न सक्छु। अब हेर्नुहोस्, यो नाइन भनेको थ्रीको फर्ममा आइसकेको छ हैन। अब चाहिँ पावर इन्टरचेन्ज गर्छु। पावर इन्टरचेन्ज किन गर्दैछु भन्दाखेरि किनभने यहाँ थ्रीको पावरमा एक्स छ, दुइटैलाई म सेम बनाउन चाहन्छु। That's why power interchange भइसक्यो। फोर थ्री जा टुवेल्भ, थ्रीको पावर एक्स माइनस थ्रीको पावर एक्सको होल स्क्वायर इक्वल टु 27। अब यहाँ पछि तपाईँले लेट गर्नुपर्ने हुन्छ, लेट थ्रीको पावर एक्स बी ए, अनि त्यसपछि टुवेल्भ, थ्रीको पावर एक्स भनेको ए भइसक्यो, थ्रीको पावर एक्स भनेको a square equal to 27। अब चाहिँ यहाँ यो माइनस छ, त्यही भएर म पोजिटिभ गर्न चाहन्छु र पोजिटिभ गरेको कारणले यो उता गएपछि माइनस हुन्छ, प्लस 27। अब हेर्नुहोस् है, यो चाहिँ क्वाड्रेटिक इक्वेसनको फर्ममा आइसकेको छ। अब चाहिँ तपाईँहरू मजाले सल्भ गर्न सक्नुहुन्छ होइन। 9 plus three a plus 27 a square minus nine a minus three a plus 27 a minus nine, three common लिनुहुन्छ भने यहाँ पनि नाइन हुने भयो र zero equal to a minus nine a minus three, either a minus nine equal to zero, a equal to nine, अरमा तपाईँको a minus three equal to zero, a equal to three। अब हेर्नु है, ए को एन्सर त आयो, तर एन्सर निकाल्नै पर्ने हुन्छ हाम्रो एक्स को। सो ए भनेको हामी के लेट गरेको थियौँ, थ्रीको power x equal to nine भनेको थ्रीको पावर स्क्वायर म लेख्न सक्छु। यहाँ हेर्नुहोस् है, ए भनेको थ्रीको पावर एक्स, नाइन भनेको थ्रीको पावर स्क्वायर। मैले थ्रीको फर्ममा किन लेखेको छु, किनभने बेस इक्वल भएपछि मात्रै हामी पावरलाई इक्वेट गर्न सक्छौँ। That's why मैले थ्रीको फर्ममा लेखेँ र एक्स इक्वल टु के हुने भयो, टू हुने भयो। अब यहाँ हेर्नुहोस् त, ए भनेको थ्रीको पावर एक्स र थ्री भनेको थ्री र पावर यहाँ को छ, वान छ। That's why x equal to one, किनभने बेस सेम भएपछि पावरलाई हामी इक्वेट गर्न सक्छौँ। There four एक्सको भेल्यु कति आएको छ भन्दाखेरि वान कमा टू। बुझ्नुभयो नि, यो एसको लागि धेरै नै इम्पोर्टेन्ट छ है।